दर्शकवृन्द नमस्कार। झण्डा र ब्यानर एउटै प्रयोग भइरहे पनि व्यावहारिक रूपमा प्रष्ट दुई संगठन संरचनामा सञ्चालन भइरहेको नेकपा एमालेको विवाद निर्वाचन आयोग पुगेको छ। अध्यक्ष केपी ओलीले गरेका निर्णयहरू वैधानिक नभएको भन्दै खारेज गर्नुपर्ने मागसहित माधव कुमार नेपाल समूहले आइतबार मात्रै 8 पृष्ठ लामो निवेदन आयोगलाई दर्ता गराएको हो। यो समूहले अदालतको फैसला अनुसार 2 जेठ 2075 कै अवस्थामा एमाले फर्किनुपर्ने माग दावी गरेको छ। फरक मत राख्नेहरूलाई निषेध गरेर बढ्ने काम भयो, त्यसैले अदालतको फैसला अनुसार पार्टी चल्नुपर्छ भनेर आयोगमा निवेदन दिएका छौँ, नेता बेदुराम भूषाल भन्छन्। वार्ता र अन्य माध्यमबाट राखेको शर्त ओलीले पालना नगरेको भन्दै आयोगमा पुग्नु परेको उनी बताउँछन्। तर अध्यक्ष ओली भने यो समूहले राखेको शर्त स्वीकार गर्ने पक्षमा छैनन्। पार्टीलाई सिद्ध्याउने र विरोधीलाई सहयोग निरन्तर गर्न लागेकोले माधव नेपाल समूहलाई स्वीकार्न नसकिने ओली निकट नेता खगराज अधिकारी बताउँछन्। प्रचण्डलाई उकास्ने काम गर्ने प्रचण्ड काङ्ग्रेस, जसपा र भारतसँग साँठगाँठ गर्न नछोड्नेहरूकै कारण पार्टी यो अवस्थामा आइपुगेको हो, उनी भन्छन्। ओलीको अडान र नेपाल समूहको शर्तबीच सहमति जुट्न नसक्दा पार्टी संरचना र संसदीय मोर्चामा समेत एमाले अलग अलग देखिनु परेको छ। 3 वैशाखमा कर्णाली प्रदेशमा भएको फ्लोर क्रसले एमाले विवाद कुन हदसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ। गएको 28 फागुनबाटै एमाले विभाजित भइसकेको छ, त्यसको घोषणा हुन मात्रै बाँकी हो, एमालेका एक नेता भन्छन्। उनका अनुसार 23 फागुनमा भएको अदालतको फैसला अनुसार पुनर्स्थापित एमालेको संरचना अस्वीकार गर्दै ओलीले नेपाल समूहका नेतालाई भूमिकाविहीन बनाउनु र नेपाल समूहले राष्ट्रिय भेला गरी समानान्तर सङ्गठन बनाउनु नै एमाले विभाजित भइसकेको प्रमाण हो। तर विभाजनको घोषणा दुवै पक्षबाट भएको छैन, बरु आरोप प्रत्यारोप र समानान्तर गतिविधि र निर्णय रोकिएको छैन। शनिबार मात्रै ओलीले राष्ट्रिय परिषद सदस्य रापस मनोनित गर्ने, माधव समूहका थप नेतामाथि कारबाही गर्ने लगायत निर्णय गरेका छन्। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि केन्द्रीय सदस्यमा मनोनित गरिएका 1056 जनालाई रापसको हैसियत दिने र आउने साउनमा रापसको भेला गर्ने निर्णय भएका छन्। 28 फागुनमा र 7 चैत्रमा आफू निकट केन्द्रीय सदस्यहरूको बैठक राखेर महाधिवेशनको मिति तोक्ने, एमालेको नवौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी खारेज गर्ने, माओवादीतर्फका नेताहरूलाई केन्द्रीय सदस्य र महत्त्वपूर्ण जिम्मेवारी दिनेदेखि 5 पुस यता बनेका कमिटीलाई मान्यता दिनेसम्मका निर्णय गरेका ओलीले अझै पनि रोकिने सङ्केत दिएका छैनन्। एमाले भित्र पुनर्मिलनको सम्भावना टरिसकेकोमा दुवै पक्षमा झिनो आशा चाहिँ बाँकी छ। तर यस्तो हुन नसकेमा ढिलो चाँडो एमाले विभाजनको औपचारिकता पाउने सम्भावना थोरै छ। त्यो घोषणा आगामी राजनीतिक घटनाक्रमले निर्धारण हुने देखिन्छ। ओली नेतृत्वको सरकार बदल्ने विपक्षीहरू विशेष गरी माओवादी केन्द्रको प्रयासमा माधव नेपाल समूहको भूमिका कस्तो हुन्छ भन्नेले एमाले विभाजनको औपचारिकता निर्धारण हुने देखिन्छ। यदि कर्णालीमा जस्तै सङ्घीय संसदमा पनि यो समूहले प्रधानमन्त्रीमा ओलीलाई साथ नदिए त्यहीँबाट विभाजनले औपचारिकता पाउने सम्भावना छ। जनता समाजवादी पार्टी जसपाको एउटा धार महन्त ठाकुर र राजेन्द्र महतोको बलियो वचन पाएका ओली माधव नेपाल समूहबाट फ्लोर क्रस हुन सक्ने सम्भावनाप्रति जानकार देखिन्छन्। तर सोमबार नै सरकारले प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरेकाले केही दिन यो प्रक्रिया लम्बिन सक्ने देखिन्छ। ओली सरकार कायमै रह्यो भने पनि नीति तथा कार्यक्रम ल्याउने क्रममा एमाले विभाजनको खतरा बढी देखिन्छ। कथम कदाचित नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रियामा माधव नेपाल समूहको असहयोग रहेमा त्यसले विभाजनलाई नै बल पुर्याउँछ। यसपछिको सम्भावित घटनाक्रमले पनि एमाले विभाजनको औपचारिकता टार्ने सम्भावना देखिन्न। जस्तो सरकार बन्न नसकेर मुलुक मध्यावधि निर्वाचनतर्फ गयो भने पनि एमाले विभाजनले औपचारिकता पाउन सक्छ। कम्तीमा अहिलेकै अवस्थामा ओलीले माधव नेपाल समूहको नेतालाई निर्वाचनमा उम्मेद्वार बनाउने कल्पना पनि गर्न सकिन्न। यस्तो अवस्था आए पनि केन्द्रदेखि स्थानीय तहसम्म संरचना बनाउँदै आएको यो समूहले अलग पार्टी बनाएर निर्वाचनमा भाग लिन सक्ने अवस्था देखिन्छ। यता केपी ओलीले नेकपा एमालेको माधव कुमार नेपाल सहितका आठजनालाई स्पष्टीकरण सोधिसकेको छ। सोमबार बालुवाटारमा बसेको पार्टीको महाधिवेशन आयोजक कमिटिको बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने र गराउने आठजनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको बैठकमा सहभागी केन्द्रीय सदस्य माधव ढुङ्गेलले जानकारी दिएका छन्। बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई अन्तिम चेतावनी पूर्ण स्पष्टीकरण सोधिएको हो। त्यसैगरी कर्णालीमा फ्लोर क्रस गर्ने प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमर बहादुर थापालाई पनि 2 दिनभित्र जवाफ माग्ने गरी स्पष्टीकरण सोध्ने निर्णय भएको छ। उनीहरूले चित्तबुझ्दो स्पष्टीकरण दिएमा 10 गतेको बैठकले कारबाही गर्ने निर्णय भएको ढुङ्गेले बताए। स्पष्टीकरणको जवाब प्राप्त भएपछि नेताहरूमाथि विधान बमोजिम थप कारबाही हुने अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। बैठकमा माधव समूहका नेताहरू उपस्थित भएका थिएनन्। बैठकमा अध्यक्ष ओलीले 32 पृष्ठको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। कर्णालीमा एमालेका माधव समूहका 4 सांसदले फ्लोर क्रस गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगिएको थियो। मुख्यमन्त्री शाहीको पक्षमा माओवादी केन्द्रका 12, काङ्ग्रेसका 6 र एमालेका 4 सांसदले मत दिए। उनीहरूले मुख्यमन्त्री शाहीलाई साथ दिएपछि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने एमालेको प्रयास विफल भएको हो। आफ्नै नेतृत्वमा सरकार गठन गर्ने भन्दै एमाले संसदीय दलको बैठकले सरकारमा सहभागी 3 मन्त्रीलाई राजीनामा दिन लगाएको थियो। दलको निर्णय अनुसार मन्त्रीबाट राजीनामा दिएका उनीहरूले शुक्रबार पार्टीको व्हिप उल्लङ्घन गरेका हुन्। यसैबीच लुम्बिनीमा सोमबार भएको नाटकीय राजनीतिक घटनाक्रमले जनता समाजवादी पार्टी विभाजनतर्फ उन्मुख भएको छ। पार्टीको निर्णय नभई जसपा लुम्बिनी प्रदेशमा सहभागी भएपछि सो पार्टी विभाजनतर्फ धकेलिएको हो। जसपाका 6 सांसद मध्ये 4 जना सोमबार लुम्बिनीको मन्त्री बनेका छन्। मन्त्री बन्नु अघि 4 मध्ये 3 जनाले सोमबार नै दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर समेत गरेका थिए। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको केही घण्टामै चकमा दिँदै जसपाका सांसदहरू मन्त्री बने। उनीहरू मन्त्री बनेपछि जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव भने चकित परेका छन्। उनले एक अनलाइनसँग छोटो प्रतिक्रिया दिँदै भने, हाम्रो पार्टी सरकारमा जाने निर्णय भएको छैन, उहाँहरू आफूखुसी मन्त्री बन्नु भएको हो। उनले यो विषयमा जसपामा केन्द्रको बैठक राखेर निर्णय लिने बताएका छन्। उनले प्रदेश संसदीय दलले गरेको निर्णय विपरीत नेताहरू मन्त्री बनेको बताएका छन्। यो सँगै जनता समाजवादी पार्टी फुटको सङ्घारमा पुगेको छ। लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव प्रकरणले जसपा फुटको सङ्घारमा पुगेको हो। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 3 र नगर्ने तर पक्षमा रहेका 1 गरी 4 जनाले केही घण्टामा युटर्न गरेर मन्त्री बनेपछि जसपाभित्रको दुई धार सतहमै देखिएको हो। सोमबार लुम्बिनी प्रदेशको घटनाले ओलीसँग समीकरण बनाएर जाने समूह हाबी भएको हो। लुम्बिनी प्रदेशमा जसपाले अविश्वासको प्रस्तावको पक्षमा जाने निर्णय गरे बमोजिम अगाडि बढेको थियो, तर निर्णय विपरीत 4 प्रदेश सांसद युटर्न भएपछि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई धक्का लागेको हो। यसको असर केन्द्रमा ओली विरुद्ध बन्न लागेको समीकरणमा पनि परेको छ। जसपाभित्र यादव र भट्टराई ओली विरुद्ध समीकरण बनाउँदा काङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर जानुपर्ने पक्षमा छन्। त्यसको अभ्यास लुम्बिनी प्रदेशमा हुँदै थियो, जुन बन्न नपाई तुहियो। अध्यक्ष महन्त ठाकुर पक्षले भने आफ्नो प्रभाव लुम्बिनीमा देखाइ छाड्यो। यसबाट केन्द्रमा पनि बलियो रहेको सन्देश गयो। ठाकुर ओलीसँग मिलेर जाने पक्षमा छन्, तर उपेन्द्र र बाबुराम भट्टराई कुनै हालतमा ओलीको सत्ता ढाल्नुपर्ने भन्दै मरिमेटेर लागेका छन्। यसरी जसपामा दुई धार दुईतिर स्पष्ट रूपमा देखिएको छ। यसले जसपालाई फुटको सङ्घारमा पुर्याएको पक्का देखिन्छ। जसपा नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले लुम्बिनीमा प्रदेश सभा सांसदहरूलाई युटर्न गराएको विषयलाई गम्भीरताका साथ लिएको बुझिएको छ। यसले जसपाभित्र दुई धारको टकराव बढ्ने देखिएको छ। सत्ता समीकरणमा पनि जसपाको लुम्बिनी प्रदेशमा युटर्नले फरक अवस्था सिर्जना गर्ने निश्चित छ। अब काङ्ग्रेस र माओवादी केन्द्रको सांसद संख्याको भरमा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर पारित हुँदैन। जसपाभित्र ओलीको पक्ष या विपक्ष भन्ने विषयले चर्को विवादको संकेत देखाएको छ। यसले जसपालाई फुटको सङ्घारमा पुर्याउने निश्चित देखिएको हो। दर्शकवृन्द नमस्कार। नेकपा एमाले पुनर्स्थापित भएपछि अध्यक्ष केपी शर्मा ओलीले गरेका निर्णयहरू बदर गर्न माग गर्दै माधव कुमार नेपाल समूह फेरि निर्वाचन आयोग गएको छ। पार्टी अध्यक्ष ओलीले सर्वोच्च अदालतको 23 फागुनको फैसलाको अवज्ञा गर्दै विभिन्न निर्णय गरेको भन्दै नेपाल समूहले दलको पदाधिकारी केन्द्रीय कमिटी र केन्द्रीय कमिटिका निर्णयहरूको आधिकारिकता राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 को ख र ग तथा 44(1) अनुसार जाँच गर्न माग गरेको छ। अहिलेको केपी ओलीको सबै संगठन अवैध छ, बैठक अवैध छ र निर्णय पनि अवैध छ, त्यो सबै खारेज हुनुपर्छ भनेर निर्वाचन आयोग गएका छौँ। काभ्रेमा आफ्नो समूहको जिल्ला कमिटी घोषणा गर्दै नेता माधव कुमार नेपालले भने, अब हेर्नु छ निर्वाचन आयोगले कानुन बमोजिम काम गर्छ कि गर्दैन। उनले अघि भने निर्वाचन आयोगले संवैधानिक निकायको मर्यादा अनुरूप काम गर्छ कि कार्यपालिका प्रमुख केपी शर्मा ओलीको दबावमा थरर हुन्छ, अब हेर्नु छ। ओलीको ओह्रालो लाग्ने काम सुरु भइसकेको भन्दै नडराउन आयोगलाई आग्रह समेत गरेका छन्। नेता द्वय बेदुराम भूषाल र राजेन्द्र पाण्डेले आयोगमा पुगेर दिएको निवेदनमा ओली समूहका नेताहरू मात्र उपस्थित भएको 28 फागुनको बैठक त्रुटिपूर्ण र गैरकानुनी भएको दावी गरिएको छ। बैठकबारे वरिष्ठ नेता र पदाधिकारीलाई सूचना समेत नभएको भन्दै नेपाल समूहले विधान संशोधन गरेर बाधा अड्काउ फुकाउ गर्ने 23 जनालाई केन्द्रीय सदस्य मनोनयन गर्ने निर्णय बदर गर्न माग गरेको छ।
नेपाल समूहले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिना निलम्बन गर्ने निर्णय पनि गैरकानुनी भएको दावी गरेका छन्। पार्टी अध्यक्ष ओलीको निर्देशनमा अदालतको आदेशको समेत अवज्ञा गरी अवैधानिक, गैरकानुनी र विधान विपरीत निर्णय गरेको र यसले एमालेको पदाधिकारी, केन्द्रीय कमिटी र केन्द्रीय कमिटीको निर्णय आधिकारिकता गम्भीर विवाद सिर्जना भएको भन्दै नेपाल समूहले भनेको छ।